जू घुमी घुमाइ हो है उसको चाहिँ। बाबा र छोरीको फोटो। हाँसिनु न भनेर।
ल। कम्बिनेसन है। हल्का पापा सेकेन्ड पापा सेकेन्डको भिडियोहरू लिनु ल्याउ न, आफ्नो पनि लिनु।
डराउँछ है। यो सब कस्तो मन पर्ने मलाई त यो त। ओहो, wow.
We are at the zoo.
हाई बाबा भन। हाई बाबा, हाई। हाई बाबा।
तिनीहरूलाई केही गर्न पर्दैन, तिनीहरूको त बिग्रिरहेछ भन्छ क्या। होइन, अब हाम्रो मिल्या देखिरह्यो भने होइन, कोही न कोही डाहा छोरो होइन, बिगार्न आइहाल्छ।
त्यस्तो नहोस्, भगवान सहायता छन् हाम्रो मान्छे।
लरलाई नि दिन्छु नि।
दाइ, आइसक्रिम हालिदिनु यार। दिदी,
चाबी तपाईँले लानुभयो?
मजा आउँदो रहेछ धेरै। डर लाग्यो।
हेलो हेलो, हात हल्लाउनु न। ए, भोलि बिहान हल्ला भयो हुन्थ्यो।
के बच्चाको पात देखेर पनि त
ए, झ्याल झ्याल बदमास गरेर अहिले त।
आऊ जाने, हामी तल जाने हो, जाने हो। त्यो म समातिदिन्छु। आऊ।
जाने हो। ल जाऊ।
वाह, भेरी गुड एक्सपिरियन्स ल।
अब दिदीको सिङ्गल बाइक छ है।
सिङ्गल बाइक छ, एकदम राम्रो यार।
मैंने जो लिखा था मिटा दिया और तुझको अपना खुदा किया। किसी ने ना किया है जैसा इश्क तेरा।
To you, happy Kukur Tihar to you, happy Kukur Tihar, happy Kukur Tihar to you, happy Kukur Tihar to you, happy Kukur Tihar, happy Kukur Tihar to you, happy Kukur Tihar to you, happy Kukur Tihar, happy Kukur Tihar. To you, happy Kukur Tihar to you, happy Kukur Tihar, happy Kukur Tihar to you, happy Kukur Tihar to you, happy Kukur Tihar, happy Kukur Tihar to you, happy Kukur Tihar to you, happy Kukur Tihar, happy Kukur Tihar.
तिमी त थिएनौ, तिम्रो देखिरहेको थिएँ मैले पिङसिङ खेल्न गयो, कता कता गएर।
म घर गाउँमा।
थिएनौ भन्ने कुरा मलाई थाहा थियो।
म गाउँमै हो। नानी मैले उहाँ के अरे टिका आउनुभन्दा 2 दिन अगाडि उहाँ मामाघर पुगेँ म, बहिनी बिरामी भएर।
यता बुढी बिरामी, उता बहिनी बिरामी।
उसको अहिले टिका सकेपछि उसलाई लिन जानुपर्छ फेरि उतापट्टि, होइन?
मारिहाल्छ फेरि।
तर उतापट्टि आज सीताबलमा तास खेल्नु पुरा हुन्छ।
अहिले फेरि भाउजूले कराउनु थालिहाल्छ फेरि।
तास खेल्न पो जान्छ अब?
अँ, होइन, रेखाको नि त भाइ छ नि त, उसको नि दाइ हुन्छ होइन, उसलाई पनि टिका लगाइदिन्छ आज। अनि टिका लगाइसकेपछि तास खेल्ने भनेको छ, अब हेरौँ।
त्यो तास खेलेर झर पर्छ होला दुईजना।
होइन, हामी त खेलेको छैन, तर त्यहाँ चाहिँ खेल्ने कुरा।
मैले पनि दसैँमा खेलेको दाइ, त्यति हो त, म त तास खेल्दिनँ।
पोत चाहिँ पोत खेल्यो। त्यहाँ हाम्रो घर अगाडि लङ्गर पूजा राखेको छ होइन, लङ्गर पूजा खेल्ने रहर गरिरहेको छ उसले। उता आइसकेपछि भोलितिर लिएर जानु पर्ला। एकजना 80,000 हाल्यो त्यहाँ लङ्गर पूजामा।
कता?
त्यहाँ हाम्रो घर अगाडि राखेको छ नि, स्कुलभन्दा अलिकति तल के, त्यहाँनिर।
घर छेउमा?
अँ, घर छेउमा।
दसैँ तिहार।
तिनीहरूको आफ्नै मान्छे हुन्छ, तताउँदो रहेछ क्या तिनीहरू। एउटाले 10 रुपियाँ हाल्यो भने आफ्नै मान्छेले चाहिँ 500 रुपियाँ हालिदिन्छ होइन, अनि अरू पनि हाल्नलाई त्यस्तो गराउँछ क्या।
दाइको नि फेस हालिदिनु।
अनि कहाँ हाल्नु त्यस्तो पनि हुन्छ कि?
आओस्, आओस्। माइक। हेलो। ल, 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 म यहाँ अब भाउजूले टिका लाउँदैछ, भाउजूले टिका लाउँदैछ, भाउजूले टिका लाउँदैछ, अनि म आउँछु अब। ल। अहिलेदेखि बोलाउँछ हौ बहिनीहरू नि, के हो?
तिम्रो? जानु पर्दैन भने त फेरि।
खानालाई त।
म उहीँ जानुपर्छ है?
भात खान बोलाउनु।
हँ?
उहीँ जानुपर्छ, पुऱ्याइदिनुपर्छ।
होइन, यहीँ छ।
उहीँ त हो।
पस नगरिकन है।
दसैँमा के अरे गाडी नपाएर दाइ बल्ल बल्ल घर गयो।
हो र?
अब नरिसाउने त नि।
उहाँसम्म जानलाई त तिमीले म कहाँ आएर दाइ मलाई स्कुटर चाहियो भने दिइहाल्थेँ नि लाटा। अस्ति नै त्यो हामी डाँडामा गएको ठाउँमा होइन?
होइन कि त्योभन्दा मुनि हो तल।
तर त्यही ठाउँ हो नि, तिम्रो कङ्काली हुँदै जाने होइन?
होइन, कङ्काली होइन, नागढुङ्गा हुँदै।
नागढुङ्गा हुँदै?
नागढुङ्गा चेकिङ हुँदैन नि हाम्रो त।
एकचोटि हामी गएको थियौँ होइन, तिमी म हामी चाहिँ त्यो उसको लागि गएको होइन, चुनावको उसलाई।
अँ हो, त्यतातिर।
अनि स्कुटर चाहियो दाइ भने म दिइहाल्थेँ त नि।
भोलि पर्सि जानुपर्छ दाइ, म जान्छु फेरि।
नागढुङ्गा चेकिङ पर्दैन।
चेकिङ पनि त एकचोटि लाइसेन्सको लागि जाने हो, तिमी म सँगै ट्राई गर्ने हो। मेरो यहाँको लाइसेन्स छैन नि त फेरि।
हुन्छ दाइ।
उताको लाइसेन्स मेरो चाहिँ एक्सपायर भइसक्यो क्या। अब मैले नयाँ लाइसेन्स बनाउनु पर्ने हुन्छ। पहिला त उताको लाइसेन्स के अरे काम लाग्छ नि त। नेपालको लाइसेन्स विदेशमा काम लाग्छ, विदेशको लाइसेन्स नेपालमा काम लाग्छ क्या।
होइन कि मलाई
सँगै लाइसेन्स बनाउने, दुईजना सँगै प्रक्रिया गरौँ।
तपाईँ के अरे नभए मलाई चाहिँ के कस्तो भने दाइ होइन, तपाईँसँग माग्नु त मलाई आँट आउँछ कि दाइ, तर दिदीले दिँदैन त्यही भएर।
तिमीलाई लाइसेन्स चाहिहाल्छ भोलि सुरु गऱ्यो भने। त्यो त अनि तिमी त्यही बाइक सिक भने भनिरहेको छु त, बाइक सिकेर लिएर जाने।
मलाई स्कुटी अब चलाइरह होइन, अनि त्यही त दिदीले दिँदैन भनेर मात्रै हो, न त दसैँमा पनि दाइलाई सम्झिहालेँ।
उसले त दिँदैन। अस्ति नै हामी उता चाहिँ चितवन जाँदा त बल्ल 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 गरे, उसले 100 गर्नु खोजिरहेको छ होइन। मलाई त दिँदैन प्रायः, त्यो चाहिँ हो। तर बाइक चाहिँ तिमीले चाहिँ चलाउन सक्छौ क्या, चाहियो भने बाइक चाहिँ सिक।
बाइक चाहिँ होइन चलाउन सक्छ दाइ, सक्नु त।
अनि त्यो चाहियो भने लिएर जान सक्छौ क्या। त्यतिसम्म चाहिँ दिँदैन भनेर नसोच्दा हुन्छ क्या।
होइन, स्कुटी त अहिले हातमा बसेको त स्कुटी हो नि, त्यही भएर दिदीले दिँदैन भनेर मात्रै हो क्या, नत्र दाइलाई म सम्झिहाल्छु क्या पहिले। अनि उमेशलाई फोन गरेको थिएँ मैले त्यो बेला। अनि उमेशले के भन्यो थाहा छ? अनि उमेशले म पुऱ्याइदिन्छु भनेको थियो कि मलाई खास भन्दाखेरि।
होइन, स्कुटी तिमीले त्यस्तो आवश्यक पऱ्यो भने अहिले माग्न सक्छौ तिमीले। पेट्रोल हालिदिनु मैले हो क्या, उसले हालिदिएन होइन। अनि म चाहियो भने त्यति साह्रो छुच्चो पनि छैन छ नि त होइन।
होइन, तपाईँ त छैन, त्यो त मलाई थाहा छ, दिदीले दिँदैन भनेर मात्रै हो कि। है, त्यति कुरामा के झगडा झगडा गरेको छ फेरि दिदीले।
झगडा त पर्दैन, झगडा त अब
पर्सि जानु त छ, अब कसरी जाने थाहा छैन।
आऊ न हो, म गएर भन न।
पर्सि अनि पर्सि म उता जानु पर्ने चोखिने बेला घरमा गाउँमा जुठो परेको छ क्या।
लाउनु पर्ने हो र?
ढाका टोपी लाउनु पर्छ नि।
अब नरिसाउने दाइ। अब नरिसाउने।
दाइलाई कसरी खुसी पऱ्यो नि त तेरो हातमा भयो, बुझिस्? मेरो हातमा भन्दा तेरो हातमा।
Thank you दाइ।
ए।
अहिले म ब्याङ्क जानुलाई पनि हो क्या। तिम्रो ब्याङ्कको भयभरको उ रहेछ यार, तिम्रो सब ब्याङ्क बन्द गरेर है, बन्द रहेछ नि ब्याङ्क।
ब्याङ्कहरू कहाँ बन्द हुन्छ?
एटिएमहरू त बन्द छ।
एटिएम बन्द, त्यो सटरै बन्द गरिरहेको छ क्या।
अहिले चोरको बिगबिगी छ धेरै अनि।
फोटो हाल्नु।
फोटो हाल्ने भिडियो भयो।
र टी सर्ट बनाइदिन्छु मैले। तिमीले चाहिने तिम्रो बस्नु, बहिनीले खिचिदिन्छु ल, अरू म गिफ्टै हालिदिन्छु। के होला त्यो?
प्लिज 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 क्या प्लिज। यो सिबी मलको जति हो त?
यो त्योभन्दा झन् ठुलो जस्तो लाग्यो मलाई त। स्क्रिन चाहिँ मलाई त्यस्तो लाग्यो है।
के रहेछ यसको नाम? आऊ। ओके, हेर्दैछ, लुकी लुकी हेर्दैछ त, हेर्नु। हेरिदिनु हेरिदिनु यतातिर।
किन किन हेर्नु?
यता हेरिदिनु।
अहिले आउनु।
ल साथीहरू, तपाईहरुलाई पनि 2 फिटको सब्लिमेसन प्रिन्टर चाहियो भने हामीलाई सम्झिनु र तपाईलाई प्रिन्टकै सर्भिस चाहियो भने पनि हामीले तपाईलाई प्रिन्ट गरेर पनि दिन्छौँ, तपाईको बल्कमा अर्डर छ भने चाहिँ। र यसरी तपाईँ हेर्न सक्नुहुनेछ, स्पिड पनि राम्रो छ प्रिन्टरको, ठ्याक्क 2 फिटको हुन्छ। यसमा तपाईलाई हिटर छ, हिटर प्लस फ्यान दुवै यहाँ एट्याच हुन्छ, यसमा हुन्छ। र लास्टमा चाहिँ हजुरलाई यहाँ रोल टु रोल प्रिन्ट गर्न मिल्यो, सिधै रोल गर्न मिल्यो, सबै अटोमेटिक जस्तो छ यसमा। सो तपाईहरुलाई पनि चाहियो भने हामीलाई सम्झिनु होला 2 फिटको।
यही सवाल है सर। 10281, ये नंबर सुनकर कुछ याद आता है? देखिए, मैं एग्रीकल्चर मिनिस्टर हूँ, शायद आपको फाइनेंस मिनिस्टर से बात करनी थी, पर कोई बात नहीं, आप तब तक दूसरा गाना प्ले कीजिए, तब तक मैं उनको बुलवा लेता हूँ। वहीं बैठे रहिए आप। पिछले एक साल में तुम्हारे मिनिस्टर कहते हुए